Hello, hello.
Morning मास्टरजी।
Morning केटाहरू।
Good morning sir.
कस्तो छौ तिमीहरू?
जिन्दा सर, जिन्दा।
हजुर, भन्नु सर।
सुन, अब बिहान बिहान लगभग लगभग हाम्रो क्लास अब डेली डेली जस्तै हुन्छ है गाइस, अब ठिक छ नि?
अनि क्वाड सर बेलुका हुन्छ सर, राति सर?
आजदेखि क्वाड हो हाम्रो। यस्तो म जहिले पनि के गर्छु भन्दाखेरि, पहिला पनि गर्दाखेरि मैले के गर्ने गरे आउँछु, सुरुमा चाहिँ ओरिएन्टेसन गर्छु, अनि त्यसपछि एक दिन ग्याप दिन्छु, किन त्यो एक दिन ग्यापको बिचमा कसले यो भएन त्यो भएन हैरान गराएको हुन्छ कि, अनि ती सबैलाई चाहिँ एडजस्ट गर्ने गरे हुन्छ कि, अनि अब हैरान गर्ने मान्छे खासै छैन कि, बुझेन?
बिहान सर होइन?
अनि सर।
हजुर।
यो हामीले कतिखेर फेरि क्वाड गरौँ, त्यो लिभ फेरि नआओस् भनेर।
के अरे, कतिखेर क्लास क्वाड?
होइन, त्यही त, कतिखेर जोइन गरौँ फेरि लिभ नआओस्, नभए फेरि धेरै स्टुडेन्टलाई।
ए होइन होइन, मैले चाहिँ 500को बनाइसकेको छु। अब हेर, मैले चाहिँ हाम्रो यो ग्रुपको स्टुडेन्टहरू जुन छ नि, हाम्रो 7.0 को,
हजुर सर।
त्यो 7.0 को स्टुडेन्टहरूलाई चाहिँ मैले अस्ति नै लिङ्क पठाइदिएको थिएँ मैले, ऊ गर भनेर।
हजुर।
अब अनि सेयर खासमा मैले पहिला सेयर गर्नेलाई मैले गरिदिन्छु भनेको थिएँ, तर अब तिमीहरूको धर्ममा डिपेन्ड गर्छ, तिमीहरूको चाहिँ हुन्छ नि विश्वासमा मैले चाहिँ सबैलाई गरिदिएको छु। स्टिल जसले जसले गराएन उनीहरूले सेयर चाहिँ गरिदिनु होइन। अनि अनि त्यस पछाडि चाहिँ के भन्न लाग्थ्यो यार, तिमीहरूको लिभ चाहिँ हुँदैन, मैले 500को बनाइसकेको छु।
हजुर सर।
अनि यो आजदेखि म चाहिँ फेसबुकमा यस्तो के एक दुई दिन मात्रै हो क्या आउने, मलाई थाहा छ कि स्टुडेन्टहरू एक दुई दिनपछि आउँदैन, जहाँ पनि त्यही ट्रेन्ड हो के। अब यहाँ हेर न, यो हाम्रो 7.0मा हेर, यस्तो राम्रो क्लास चलिरहेको छ कि भन, बवाल क्लास चलिरहेको छ नि, अहिले आइरहेन स्टुडेन्टहरू, कति थोरै आउँछ क्या।
हजुर।
सो मलाई थाहा छ त्यो कुरो के त्यो। अनि 500को मैले चाहिँ 10,000 पे गरेर 500को बनाइसकेँ कि, बुझ्यौ?
ए हुन्छ सर।
त्यो टेन्सनै छैन।
Thank you sir.
ल, सो अब हामी के गर्छौँ भन्दाखेरि, हेर न, आज क्लास यो फर्स्ट अर्डरको जति न्युमेरिकलहरू छ नि आज सबै भ्याइन्छ कि। अब यसमा
सर हामीले टेम्परेचरको गरेको छैनौँ।
नै त्यो बाँकी छ नि।
ए।
त्यो के अरे डिपेन्डेन्सीवाला होइन?
हजुर सर। त्यही क्वेसन मिलेको थिएन कि मैले।
त्यो बाँकी छ। होइन, त्यो बाँकी छ। त्यो मैले तिमीहरूलाई होइन, 7 पोइन्टको स्टुडेन्ट एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नि, जुन म नोट बनाइदिइरहेको छु नि, लास्टमा यति मात्रै हेरेर जाऊ कि यो च्याप्टर तिमीले पढिसकेपछि तिमीलाई क्वेसन प्र्याक्टिस गर्नु मन लाग्यो नगर्नु, यति मात्रै हेरेर जाऊ, तिमीले अर्को क्वेसन गर्न सकिहाल्छौ कि। यति विश्वास राख न भाइ। मलाई के इन्ट्रेस्ट छ यार यस्तो डिटेलमा पढाउन यार, म तिमीहरूलाई गराइदिइरहेको छु ताकि तिमीलाई चाहिँ फाइदा होस्।
हजुर सर, विश्वास छ हजुरमाथि।
सुन ल, सुन भोलि क्वेसन गर, नेक्स्ट क्वेसन गर। जिरो अर्डर रिएक्सनको लागि एउटा कुरो याद गर, के अरे, X equal to KT, X equal to के भन्छ KT, rate constant for first order reaction is 6 into, होइन मैले क्वाडमा पनि होइन, क्वाडमा सुरुमा त भन्न त 1 घन्टा मात्र भनेको छु, तर म केही दिनपछि होइन डबल डबल क्लास लिन्छु कि क्वाडमा पनि म क्वेसनको लेभल नम्बर अफ क्वेसन चाहिँ धेरै नै बढाउँछु कि। ल, then calculate 2/3 life period. तर धेरै स्टुडेन्टले चाहिँ मैले यसो देखेको रेकर्डिङ चाहिँ धेरै चाहिँ हेर्ने रहेछ कि। अहिले हाम्रो क्लासमा लाइभमा कतिजना छन्, 50 जना छन्, साँझ त बढी हुन्छ रातिको क्लासमा होइन, रातिको क्लासमा 130, 140, 125 जना हुन्छन् अहिले, अब अन्त अन्त पनि क्लास होला होइन, तर रेकर्डिङ चाहिँ धेरैले हेर्दो रहेछ कि। ल्याएर rate constant for first order reaction is यति दिइरहेछ होइन, then can calculate 2/3 life period. मलाई भन, then calculate one second, sorry 1/2 life period भनेको के निकाल्नु भनिरहेछ? 1/2 लाइफ पिरियड भनेको टी या अहिले चाहिँ के निकाल्नु भनिरहेछ? T 2/3 निकाल्न भनिरहेछ। ए आज त सोमबार पनि छ नि, ह्याप्पी सोमबारी। T 2/3 निकाल्न भनिरहेछ। सोमबार सोमबार खासमा सोमबार यो श्रावण महिनामा गर्ल्सहरूलाई राम्रो राम्रो गिफ्ट दिनुपर्ने रहेछ कि, मम्मी भयो, दिदी भयो, साथी भयो, थाहा छ नि श्रावणको महिनामा T 2/3।
हजुर जानु भएन सर पशुपति।
अब छोड्दै म भन्दिनँ एउटा कुरो। T 2/3 के निकाल्नु पर्यो बाबु भन्दा? T 2/3 निकाल। स्पेसल पर्सनलाई के दिने gift sir? Oh my God. तिमीलाई मोमो खुवाउने पनि भनेको छु, कहिले हो के हो। हिमालयन जाभामा कफी पनि खुवाउँछु, कफी।
सर, मलाई ल मलाई।
30 30 जनाको एउटा बनाएर 30 30 जना लिएर जाने, ठ्याक्क टेबल बुक गर्ने, कफी खाने, फेरि फेरि 30 जनाहरूको बोलाएर ल्याउने, यसै गर्नु पर्ला जस्तो लाग्छ।
सर, भर्खर स्टार्ट भएको हो।
भर्खर यही क्वेसनबाट स्टार्ट भयो। तर सबैलाई thanks, जसले चाहिँ मजाले सेयर गरिदिएको थियो होइन, तिमीलाई मनबाटै धन्यवाद। एकदम राम्रो लेखेर सेयर गरिदिएको छु क्या, जस खुसी लाग्यो मलाई। र तिमीहरू पनि खुसी मान्नु पर्यो, मैले सबैलाई सेभ पनि गरिदिएको छु।
Thank you.
Yes, sir. Thank you, sir.
Sir.
ल, यसको आन्सर निकाल त। सुन त बाबु नानीहरू, हाम्रो चाहिँ फर्स्ट अर्डर रियाक्सनको लागि टी टाइमको रिलेसन के थियो? टी इक्वल टु के थियो भन त?
0.693 by
By K.
T equal to 2.303 by K
log A by A minus X.
A by A minus X. आज मेरो कति घन्टा क्लास छ भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 10, 11, 11 घन्टा क्लास छ आज मेरो।
सर, कसरी सर भ्याउनुहुन्छ?
पढाएर।
आजदेखि क्वाड पनि सुरु हुन्छ होइन सर?
क्वाड पनि छ। 2 2 by T 2 by 3 equal to 2.303 by K log
के को भ्यालु त्यो क्वेसन नि सर?
हजुर, के को देखा ले लेखाउँला नि। सुन, ए भाइ, यो तल के हो? तल ए माइनस एक्स भने के हो?
बाँकी।
खर्च भनेको बाँकी।
बाँकी।
रिमेनिङ।
मान्छे यहाँ तल कति हुनुपर्ने हो?
1/3।
1/3.
अरे बाबु, यो ए छ भने ए बाई थ्री भनौँ न।
Yes sir.
होइन?
Yes, sir.
A by three calculate गर। यो T 2 by 3 equal to ठिक छ, हेर त।
Yes, sir.
एकदम।
भ्यालु पुट गरौँ। 6 इन्टु 10को पावर -12। लग थ्रीको भ्यालु कति हुन्छ थाहा छ?
0.47।
0.47।
0.48।
0.5 राखिदिउ न।
18.4 इन्टु 10को पावर 10 भनेको मैले तिमीलाई एउटा क्वेसन गराएको, यो फर्मुला युज गर्न सिकाएको, यो फर्मुला याद गराएको तिमीलाई, हो कि भन? ठ्याक्क यदि यही क्वेसन भएको भए होइन, तर यो जिरो अर्डरको लागि भएको भए हामी के गर्थ्यौँ? केटी याद गर न।
KT sir.
KT.
X equal to KT.
भनेको टी इक्वल टु के हुन्थ्यो? एक्स बाई के अरे?
X by K.
यो एक्स भनेको के हो? खर्च भएको।
खर्च।
बुझ्यौ?
Yes sir.
त्यहाँ डाइरेक्ट 2/3 आउँथ्यो होइन सर?
2/3 आउँथ्यो, यस।
सर, 0.693 by K कतिखेर युज गर्ने?
हँ?
0.
रेट कन्स्ट्यान्ट थियो।
त्यो त टी ए नानी, त्यो त तिम्रो टी हाफ भएको बेला हो नि त, 0.693 by K।
हाफ लाइफ।
मलाई थाहा थियो गल्ती गर्छु। त्यो क्वेसन पनि एउटा गराएको थिएँ तिमीलाई यी आएर।
सर, त्यही दुवै सेमै।
अनि नै नै नै, यो रिलेसन, यो भनेको त कुन बेलाको कन्डिसन? जब तिमीले टी हाफ हाफ खर्च हुँदाखेरिको हो नि त। यो त तिमीलाई हाफ खर्च बनाएको छैन नि त। टी 2/3 भने, 2/3 बनाएको नि त नानी। त्यो हाम्रो हाफ कतिखेर यो ए ल्याएको थियो, यो ए बाई टू ल्याएको थियो, अनि बल्ल पो त्यो आएको थियो नि। यो ए ल्याएको थियो, यो ए बाई टू ल्याएको थियो, अनि बल्ल पो त्यो आएको थियो नि। ए नानी, कहाँ छौ तिमी? हेलो?
योबाट गरेर पनि लास्टमा त्यही नै आउने हो।
बुझ्यौ आन्सर? बुझ्यौ? ल, फटाफट भन।
मजाले सर, बुझियो।
भनेको मैले खासमा तिमीलाई यो दुइटै फर्मुला सिकाएँ।
टी हाफको त्यो that is the relation of T half. T half is equal to 0.693 by K. यो टी हाफको, अब यो ऱ्यान्डम कुनै टाइमको के, ऱ्यान्डम मतलब ऱ्यान्डम यति डिसोसिएट भयो, यति डिसोसिएट भयो, कहिले काहीँ त्यसलाई 1/4 डिसोसिएट भयो, कहिले 5/6 डिसोसिएट भयो। त्यो बेला चाहिँ हामी यो रिलेसन मेन रिलेसनबाट जाने, एक्चुअल रिलेसनबाट जाने। अनि एक्स इक्वल टु केटी भनेको, एक्स इक्वल टु केटी भनेको कुन बेलाको भन त बाबु? यो भनेको जिरो अर्डरको लागि हो।
0 0।
अनि हामीले एक्स इक्वल टु केटी, अनि यसमा ऊ पनि निकालेको थियौँ नि, टी हाफको बेला के हुन्थ्यो? जिरो अर्डरमा टी हाफको बेला T 1/2 equal to के होला? बोल्न बे।
Sir.
By two के।
By two. यहाँ चाहिँ हाम्रो ए किन आउँदैन थाहा छ? किनभने हामीलाई के थाहा छ, कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन क्या त्यो टी हाफ। यहाँ जुन हेर न, यो जुन फर्स्ट अर्डरमा T half 0.693 by K initial कन्सन्ट्रेसनमा depend गरिरहेछ कि छैन भन त बाबु? छैन कि। यहाँ चाहिँ किन आइरहेछ भन, इनिसियल कन्सन्ट्रेसनमा टी हाफ जिरो अर्डरको लागि डिपेन्ड गर्छ। यसको मैले जेनरलाइज फर्मको रिलेसन पनि लेखाएको थिएँ। के लेखाएको थिएँ?
Yes sir, one minus N.
T half equal to, यहाँ मैले लेखाएको थिएँ होला, हेर त, टी हाफ इक्वल टु मैले लेखाएको थिएँ होला, ए कन्सन्ट्रेसन होइन 1 माइनस एन लेखाएको थिएँ।
Yes sir.
ल, यो तिम्रो खासमा ऊ पनि बनिरहेछ बाबु, के बनिरहेछ भन्दाखेरि यो मोडर्न फिजिक्सको रेडियो एक्टिभिटी।
रेडियो एक्टिभिटीको।
हेर, यो क्वेसन भनेको एकदम पपुलर क्वेसन, ऐसा ही क्वेसन पूछेगा रे बाबु। A radioactive substance, a radioactive substance dissociate 60% in 20 minutes, then in what time, then in what time 90% dissociate? ल यस्तो क्वेसन धेरै देखा हुन्छ बुकहरू, हो कि भन? A radioactive substance dissociate 60% in 20 minutes, then in what time 90% dissociate? अरे बाबु भन्न। र थाहा छ तिम्रो मनमा क्वेसन चलिरहला, सर यो कुन अर्डरको लागि हो त भन्नै परेन, radio active First order हुन्छ।
Radioactivity first order.
ल यस्तो क्वेसन भेटाएको छौ कि छैन भन त?
छ सर।
बिगारेको छ सर।
अब हामीलाई के थाहा छ? हामीलाई रिलेसन थाहा छ बाबु। ल म एउटा गरिदिन्छु ल। हामीलाई के रिलेसन थाहा छ? हेर, यो यति क्वेसन गराउनु नगराउँदा नि हुन्थ्यो, तर म गराइदिइरहेको छु ताकि तिमीलाई पछि गरिकन यही मात्र हेरेर गयो नि पुग्छ कि। T 60% by T 90% equal to log माथि 100 लिनु पऱ्यो कि परेन?
पर्यो।
100 by 40।
तल चाहिँ बाँकी
100 by 40।
100 by 40.
Log
100 by 10।
100 by 10.
भनेको कति हुने भयो त? लग माथि कति हुने भयो?
Log 5 by 2.
यहाँ कति? लग 10।
Log
10।
लग 10 भनेको 1 हो कि होइन भन?
हो।
लग 10 बाई 4 भनेको लग 10 माइनस लग 4
लग 0.5।
भनेको लग 10 भनेको 1 अनि लग 4 भनेको कति हुन्छ?
0.47, 0.5 मा हुन्छ।
0.6 हुन्छ। लग 4 is 0.6 हुन्छ भनेको 0.4 भयो। अनि तिमीले के देखिरहेको छौ? टी 60को भ्यालु तिमीलाई दिइरह, टिसी 20 दिइरहेछ। सो 20 by T 90% equal 0.4। Therefore T 90%, what is the meaning of T 90%? 90% dissociate हुन लाग्ने टाइम। टी 90% भनेको 90% डिसोसिएट हुन लाग्ने time is equal to 20 by 0.4। Oh my gosh, 50।
500को।
5 minute.
कस्तो लाग्यो क्वेसन? मिठो क्वेसन हो किन भन?
Yes sir.
Yes.
दुनियाँ दिवाना टिज वाला गर्नै परेन। लास्ट कन्क्लुजन हामीले निकालिसकेका छौँ। यो ठ्याक्कै यही क्वेसन होइन, रेडियो एक्टिभ नभनिकन जिरो अर्डर रियाक्सन भनेको भए के हुन्थ्यो रे बाबु? T 60% by T 90% equal to 6 by
6 by 9।
6।
उहु।
सर, अघिको पिडिएफ हेराइदिनु।
भाइ, यो पाला हेर्न, यो यहाँ खेल अर्कै चलिरहेको छ त भाइ। टी जिरो हो किन भन?
Yes sir.
ल भन, यो अघिको यही हो।
Thank you sir.
ऊ श्वेता, श्वेताले भन्छ बुझेन म लास्टको। श्वेता, यसरी मेसेज होइन, बोल्नु पनि पर्यो। के बुझेन ल भन त। ए, यो बुझेन हौ? ए, यो 6/9 बुझेन हौ? यो जिरो अर्डरको लागि हो नि त नानी। जिरो अर्डरको लागि मैले भनेको थिएँ, T 60 by T 90 छ भने 60/90 हुन्छ। जिरो जिरोलाई कचाक कचाक गरिदेऊ, 6/9 हुन्छ। पढाएको थिएँ त मैले। बाबुसँग खेल्दाखेरि यस्तै आवाज निकाल्छु। अब जहाँ पनि आज यस्तै आवाज निकालिरह, यस्तो गर्छु कि। ल, एउटा अर्को क्वेसन गर्छु। अच्छा क्वेसन।
सर, 0.4 कसरी आयो?
0.4 कसरी आयो? लग 10
वानमा
1 minus zero
log 4 भनेको 0.6 घटा 0.4, 2 plus 2 4 कसरी आयो जोडेको?
0.6।
ल, half life of a first order. र त यो फर्स्ट अर्डर रियाक्सन जुन छ नि, त्यसको हाफ लाइफ कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ कि गर्दैन?
गर्दैन।
नो।
गर्दैन।
हो, 120 minute. Then find out the percentage remaining after 480 minute.
6.25 sir.
कसरी निकाल्यो भाइ?
T by T half गरिदिनु।
sir, चारबाट हाफ, फोरबाट हाफ लाइफ, अनि त्यसै।
सुन, पर्सेन्टेज भनिरहेको छु म त सोचेर। सुन, पर्सेन्टेज रिमेनिङ भनेको म पहिला सुरुमा इनिसियल 100% लिइहालौँ। पर्सेन्टेज इनिसियल 100% लिइहालौँ भाइ, किन पर्सेन्टेज त 100बाट निकाल्ने त हो नि, होइन? ल, 100 मैले सुरुमा लिएँ। हाफ लाइफ भनेको कति रहेछ? 120 मिनट। 120 मिनट चाहिँ कति बाँकी रहन्छ? 50। ए भाइ, बोल्न भाइ।
Yes, sir.
480 minute भनेपछि चारवटा हाफ लाइफ भयो क्या, चारचोटि गर्नु पर्ला। फेरि गर, 120 मिनट कति बाँकी भयो? 25। फेरि गर बाबु, 120 मिनट, 120 कति बाँकी हो? 12.5। तिनवटा भयो, एउटा अझ लिनु पर्यो। ल भन, 120 मिनट कति हुन्छ? 6.25।
6.25।
ओ my God! किनभने 480 मिनट चाहिँ number of half life n equal to के हुन्छ थाहा छ? टी बाई टी हाफ हुन्छ फर्मुला, बुझ्यौ? 480 बाई 120 भनेको चार। यो भनेको चार भनेको नम्बर अफ हाफ लाइफ भयो के, नम्बर अफ हाफ। यो बुझ्यौ भएन?
Yes, sir.
Yes,
N by N equals to 1 by 2 को power n.
Soon, n by N naught equal, यो भनेको फ्रेक्सन रिमेनिङ हो नि, थाहा छ?
Yes, sir.
Yes, sir.
Fraction n by N naught equal to 1 by 2 होइन?
Yes, sir.
1 by 2 को पावर n.
Power n.
भनेको यहाँ फोर हुन्छ। भनेपछि कति आयो?
1 by 16.
1 by 16 आयो। अनि यसलाई पर्सेन्टेज, यो त फ्रेक्सन रिमेनिङ हो, 100ले मल्टिप्लाई गर त कति आन्सर आउँछ होला रे त?
त्यही 6.25।
यसरी पनि निकाल्न मिल्यो। यो चाहिँ भयो तिम्रो फर्मुलाबाट। धेरैले यो फर्मुला युज गर्न जाने हुन्छ, तर एक्चुअल कन्सेप्ट बुझे आउँदैन। यो भने एक्चुअल कन्सेप्ट भयो कि भएन भन त बाबु?
Yes, sir.
Yes, sir.
प्राप्ति सेवाको लेखिरहेछ, क्लास हुन्न।
सपनामा लेखिरहेछ है क्या।
यहाँ त डान्स प्रोग्राम भइरहेछ।
राति हुन्छ। ए भाइ, यो क्वेसन बुझ्यो भने फटाफट भन्न यार। नम्बर अफ हाफ नम्बर
मस्त एकदम।
बुझ्यो सर।
जहिले पनि जे भनेको फ्रेक्सन रिमेनिङ हो। यस फ्रेक्सनलाई 100ले मल्टिप्लाई गर्नु, पर्सेन्टेज आउँछ। यो भयो कन्सेप्ट भयो कि भन त? यो कन्सेप्ट भयो। यो कस्तो बोलो रे।
Yes sir.
25बाट 6 जाँदा सेम टाइम लाग्छ।
के अरे, के अरे, के भन्दा हो, किनभने फर्स्ट अर्डर रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन के। सो 100बाट 50 यो ठ्याक्क हाफ हुनलाई 120 मिनट लाग्छ भने 50बाट 125 हुन पनि 120 मिनट लाग्छ कि, र 25बाट 115 12.5 हुन पनि 120 मिनट लाग्छ कि, किनभने this first order reaction. यही यो जिरो अर्डर रियाक्सन भएको भए 100बाट 50 जान कति 120 टाइम लागिरहेछ भने 50बाट 25 जान 60 मिनट लाग्थ्यो के।
टाइम आदि हुँदै जान्छ।
यो टाइम आदि हुँदै जान्छ के। कस्ता बोलो न रे, म त तिमीहरू फिजिक्स पनि पढाएन, मैले थाहा पाइसकेँ यार। यो क्वेसन थाहा छ, रेडियो एक्टिभिटीको सब सजिलो क्वेसन हो। यसमा तिमीहरू अल्मली हो कि भन्न?
आएको आइ गर्छ एउटा इक्जाममा त।
एउटा क्वेसन यस्तो आएको आइ गर्छ। अनि तिमीहरूको फिजिक्स पनि राम्रो छैन, मैले थाहा पाइसकेँ। यो क्वेसन हेरेर मैले थाहा पाइसकेँ बाबु, गाह्रो छ।
छैन सर।
ल, नेक्स्ट क्वेसनतिर जाऊँ न त। ल, एउटा क्वेसन गर। फोर, यहाँ टाइम गएको थाहा नै हुँदैन। First order reaction, for a first order reaction, A gives B, the rate of reaction. मलाई त कस्तो डर लागिरहेको छ भन्दाखेरि क्वाडमा होइन, अब धेरैको एक्सपेक्टेसन त बहुत खतरा हुन्छ नि त, तर बच्चाले एउटा कुरा के बुझ्दैन भन्दाखेरि नि बेसिक त थाहा हुनु पर्यो नि यार, हो कि भन न। अब तिमीहरूलाई होइन, जब हामी क्वाड गर्छौँ नि, तिमी त पढिसकेका छौ, हलुवा जस्तो लाग्छ क्या तिमीलाई क्वाड।
सर, माइक नखोल्न दिनु होला नत्र।
कहाँ माइक खोल्न दिन्छु यस्तो स्टुडेन्टमा?
एक हप्ता हो सर, त्यहाँदेखि घटिहाल्छ।
अँ, ल, तर यो अहिले 12को स्टुडेन्टहरू चाहिँ यति मेसेज गरिरहेछ। हिजो पनि पोखराको स्टुडेन्ट आएको थियो, एडमिसन गर्यो मदरल्यान्डका दुई चारजनाले। कहाँ कहाँ युट्युबहरू हेर्दो रहेछ होइन।
पुरै भाइरल हुनुभयो।
अहिले भाइरल भए, तर उनीहरूलाई म बवाल पनि गर्छु।
Sir, 6.93 sir.
Six point, अरे गजब यार, भेरी गुड, एक्सलेन्ट। पहिला कसरी निकाल्थ्यो भने, कसरी निकाल्यो?
सर, are equal to त्यही के ए, त्यसको कन्सन्ट्रेसन अनि के निकालेर अनि टी हाफमा 0.693 बाई के।
रुक रुक, यो जुन तिमीलाई दिएको छ नि, यो के दिइरहेछ? रेट अफ रियाक्सन दिइरहेछ, हो कि भन? यो के को भ्यालु होइन। Don't be confuse, don't be confuse. धेरैले के गरिदिन्छ, S T equal to 0.693 by S K, अनि के को भ्यालु यही राखिदिन्छ। This is not K, this is R को भ्यालु हो। र हामीले फर्स्ट अर्डर रियाक्सनको लागि के थाहा छ? थाहा छ, are equal to के हुन्छ? के ए को पावर वान हुन्छ कि हुँदैन भन? ए भाइ, बोल्न रे।
Yes sir.
यो भ्यालु तिमीलाई थाहा छ, यो भ्यालु पनि तिमीलाई थाहा छ, कति? 0.1। यहाँबाट यो निकाल्नु पऱ्यो, निकाल्न सकिहालिन्छ, बुझ्यौ नि? धेरैले के गरिदिन्छ थाहा छ? 10को पावर -1 भयो। धेरैले के गरिदिन्छ, यही भ्यालु हालिदिन्छ, ए यस यस सरी, यही भ्यालु हालिदिन्छ कि। बुझ्यौ मेरो कुरो? ए भाइ, बुझ्यो रे? भनेपछि टी हाफ इक्वल टु के हुन्छ? 0.693 by K equal to कति? के को भ्यालु कति? 0.693 by 10को पावर माइनस भनेको कति? 6.93। बाबु, यो आन्सर रङ हो। यही सिकाउनलाई मैले क्वेसन। बाबु फन्टुसहरू, यहाँ तिमीलाई के दिइरहेछ? मोलारिटी पर मिनट दिइरहेछ।
सेकेन्डमा।
रे बाबु रे, खेल खेल गया मैं।
इन्टु फाइभ गर्नु पर्यो नि सर।
यो त मिनट आयो, 60ले मल्टिप्लाई गर्नुपर्छ। The correct answer is D. Oh my gosh, देख्यौ? नआएर होइन, माथिको युनिट हेर न, पर मिनट हो। त्यो तिम्रो आन्सर त मिनटमा आउनु पर्यो नि। अब यो यसलाई 6.93लाई 60ले मल्टिप्लाई, ठ्याक्कै यो 415 आउँछ। एकचोटि हेर त।
यस सर, ठिक छ।
बुवा रे।
काम गडबड बा।
मैले भन्न खोजेको यो तिमीलाई आएन मिस्टेक। यो यस्तो दुई तिनवटा मिस्टेक चाहिँ इक्जाममा हरेक साल हुन्छ कि घर आएपछि बल्ल रियलाइज गर्छ। ल भने यो क्वेसन अच्छा क्वेसन हो किन भन?
गजब सर।
थाहा छ, धेरै स्टुडेन्टले कहाँ कहाँ मिस्टेक गर्छन् भनिदिरहेको। धेरै स्टुडेन्टले कहाँ कहाँ मिस्टेक, उसले चाहिँ त्यो ए हेर्छ, ऊ छुट्याउनै सक्दैन यो के हो कि रेट अफ के अरे रेट अफ रियाक्सनको भ्यालु हो। उसले के के भ्यालु राखेर टिएफ यही भ्यालु हालिदिन्छ। यो पनि अप्सनमा कतै दिएको होला। यो 0.10को पावर -2 वाला छ अप्सनमा छ त, यही छ त, बी बी।
बिए छ।
बुझ्यौ? राम्रो टिचरले क्वेसन बनाउँदाखेरि ऱ्यान्डम अप्सन राख्दैन। स्टुडेन्टले कहाँ कहाँ सानो सानो मिस्टेक गर्न सक्छ नि, त्यसको अप्सन्सहरू त्यहाँ दिएको हुन्छ कि। 10को पावर -2 युज किन नगर्नु भएको नि? श्वेताले के के क्वेसन सोधिरहेको छ यार? युज गरेको छु त।
गर्नु त are equals to
यो आर आर यो आर भनेको 10को पावर -2 गरे पो त के आएको हो नि। कहाँ छौ नानु, कता छौ, सुतिरहेछौ? 10को यहाँ युज गरिसकेको छु त 10को पावर -2। भन्न रे बाबु, कस्तो लाग्यो क्वेसन? खुसी लाग्छ क्या के बोल्यो भने?
एकदमै राम्रो छ।
ल, नेक्स्ट क्वेसनतिर जाउँ। एउटा एलिमेन्ट्री रियाक्सन दिइरहेको छु। ल, यो क्वाडै चलिरहेको छैन भन त।
Yes sir.
एउटा एलिमेन्ट्री रियाक्सन दिइरहेको छु। A gives B plus C, T 50% भनेको टी हाफ हो कि होइन is equal to 20 minute. Then in what time? Then in what time 90% of reactant will dissociate? अब सुन, थाहा छ गाइज एउटा कुरो, यदि मैले तिमीलाई होइन यो नभनेको भए अब तिमीलाई भन्नै सक्दैन थियो कुन टाइप अफ रियाक्सन हो कि भन। यो नदिएको भए यो हो कि भन?
हो सर।
अब के थाहा यो कुन टाइप हो, जिरो हो कि फर्स्ट हो कि के थाहा त नि हामीलाई। यो दिएपछि तिमीले के बुझिरहेको छौ, पावर त माथि जान्छ। यो दिएपछि तिमीले के are equal to के ए को पावर 1 भनेपछि पक्कै एलिमेन्ट्री नभनेको भए हामी यो क्वेसन गर्न सक्दैन थियौँ। एलिमेन्ट्री भनिरहेको छ भने हामीले के बुझिरहेको छौँ, this reaction is first order reaction भनेर हो कि भन? अनि फर्स्ट अर्डर रियाक्सन छ भने टाइमको रिलेसन निकाल्न त हामीलाई आउँछ त बाबु, टाइमको रिलेसन आउँछ त। टी 50% बाई टी कति पर्सेन्ट रे? यो क्वेसन हामीले गरे पनि थियौँ अघि।
90%।
90% equal to log
100 by 50, 100 by 10,
100 by 50,
log 100 by 10 भनेको माथि कति?
Log
log 2 by
log 2
log 10
10 equal to 0.3। Log 50 को टी 50 को भ्यालु दिइरहेको छ तिमीलाई कति?
20 minute.
20 by T 90% equal to 0.2. Therefore 90% equal to 0.90% equal to 20 by 0.3 is equal to 66.66 हो किन भन?
3 0.3 हो सर।
अप्सनमा दिइरहेको छ 66.66, 56.25, 76.5, 70.6। अब यस्तो टाइपको क्वेसन तपाईँ जस्तो सुकै नि गर्न सक्छौ कि भन यस्तो टाइपको क्वेसन?
यस सर, मजाले।
ल, एकचोटि सुन्दै सुन्दिनँ सर भन्ने मान्छे भन।
20 by T 90।
कोही बुझाइदेऊ त रे, र केटाहरू कोही बुझाइदेऊ रे।
के भन्यो क्वेसन?
क्वेसनै बुझेन सर, के सोधे?
6.25।
6.25।
66.6।
66.6।
ल, यसको आन्सर गर। In a first order reaction, the concentration of the reactant decreases from 0.8 molar to 0.4 molar in 15 minute. भने के भनिरहेको छ हेर त, 0.8बाट 0.1 ठ्याक्क हाफ सकिरहेको छ कि छैन भन?
Yes sir.
Half concentration सकिन लाग्ने टाइम भनेको 15 मिनट हो। भनेको यो भनेको टी हाफ हो कि भन?
हो।
ए भाइ, बुझिरहेको छु रे?
Yes sir, yes sir.
Question अलिकता खेल खेलिरहेछ हामीसँग। The time taken for the concentration to change from 0.1 to 0.025. यो कुन अर्डर रियाक्सन हो? First order reaction.
First order.
First order reaction.
30 minute हुन्छ सर।
मान्छे मलाई भन त, 0.1लाई आधी गर्दा त कति हुन्छ? 0.5 होइन? ठिक छ। 0.0 कति टाइम?
होइन।
किन होइन? 0.05।
05।
0.05 ठिक छ। भनेको यो भनेको कति, 15 मिनट लाग्यो कि लागेन?
Yes sir.
Yes sir.
यहाँबाट हामीले के थाहा पायौँ? यो मिनट भनेको 15 मिनट भनेको हाफ लाइफ हो। सो 0.1बाट 0.05 हुन 15 मिनट। ल भन, 0.05लाई हाफ गर त 0.025 हो किन भन?
हो।
अनि ठ्याक्क भने 15 मिनट लाग्छ। भनेपछि 15 15 30 भएन रे पगला।
यस मास्टर जी।
ओ।
गजब सर, गजब।
केलाई जोड्ने?
0.025 हुनलाई त्यति त टाइम लाग्यो नि।
तिमीले जुन एन बाई एन not लेखिरहेको छौ नि, यो एन भने के हो?
इनिसियल।
होइन कि खर्च।
N by N not.
N not भने इनिसियल।
एन भनेको इनिसियल हो।
एन not, an भने के हो?
Remaining.
बाँकी रहेको।
Remaining left.
यो एन भनेको खर्च भएको कि रिमेनिङ हो?
ए माइनस एक्स।
हजुर?
बाँकी।
बाँकी।
यहाँबाट रिलेसन निकाल्न मिल्छ नि? निकाल्न मिल्छ?
एन बाई एन नटको रिलेसन भन्नुभयो?
N by N naught 1 by 2 N हुन्छ नि power. N by N naught 1 by 2 को पावर एन हुन्छ नि, बुझ्यो नि यो?
यस सर।
टाइम दिएको छैन, अनि कसरी एन को निकाल्ने र?
के अरे, के अरे?
एन निकाल्नलाई टाइम पनि दिनु पर्यो।
ए नानी, यो एन भनेको टी बाई टी हाफ होइन, यो टी त निकाल्न भनिरहेको छ नि तिमीलाई पग्ली।
अनि एन पनि नभएपछि त कसरी निकाल्ने?
यो एन के भ्यालु त टी बाई टी not हो नि, टी बाई टी हाफ हो नि।
Total time.
यो एन भनेको त T by T half, N equal to के भयो त? T by T half, T by 15 भएन?
बुझेँ सर, बुझेँ बुझेँ।
सर, अलिक क्यालकुलेसन हुन्छ।
भनेको यो रुक रुक रुक, त्यही त, यही त।
तर अलि लेन्दी हुन्छ नि।
यो रुक म रुक्न भनेको मैले त्यही त भनेको तिमीलाई, यो कन्सेप्ट बुझाएको छ भने सजिलो हो नि त भन्न खोजेँ क्या मैले।
हो हो।
मलाई भन, यो माथिको 0.0, यो त बाँकी भयो, 0.025 by 0.1, यो कति हो? यो वान बाई कति हो?
फोर।
1 बाई 4 हो कि भन? यो 1 बाई 4ले 1 बाई 2को पावर टू लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
इक्वल टु त्यो उता एन 1 बाई 2को power T by T half गर्न मिल्छ कि मिल्दैन? भनेको T by T half equal to 2 भयो कि भएन? Therefore T equal to T half 15 थियो भने 30 भयो कि भएन पग्लीहरू?
ए अँ, भयो भयो।
भनेको यो मुर्दाहरूको लागि हो क्या, मुर्दा, यो घोकन्तेहरूको लागि, यो स्मार्ट पिपलको लागि।
कन्फ्युजन हुन्छ पछि।
यो स्मार्ट होइन, कन्फ्युजन होइन, यो पनि त फर्मुला हो नि। कुनै कुनै बेला फर्मुलाबाटै सजिलो हुन्छ कि जुन अघि तिमीले भनेछ फर्मुला लगाइहालौँ भनेर भनेको थियो नि, याद गर त।
अघिको क्वेसन।
सो मैले भन्न खोजेको तिमीलाई कन्सेप्ट क्लियर हुनु पर्यो। तिमीलाई के थाहा छ भने 0.1बाट 0.025, 0.1बाट 0.05 जाँदाखेरि हामीलाई टाइम लाग्छ 15 मिनट हो। 0.5बाट 0.0 अर्को 15 मिनट लाग्छ, टोटल टाइम त 30 मिनट हो। सकिएको त क्वेसन हो कि भन?
क्वेसन हो सर, तर
हो सर।
क्वेसन हेर्दा मात्रै ठुलो हो कि भन न बाबु रे। अब धेरैले के भन्छ, धेरैले के भन्छ, धेरैले के भन्छ, टी हाफको भ्यालु नै दिएको छैन, टी हाफको भ्यालु नै दिएको छैन।
यसो हेर्दा त हेरेको हेरेको कहाँ यो एम मोलार आइरहेछ, के के आइरहेछ?
कन्सेप्ट हो भाइ, के अरे?
धेरै सोध्छ क्या, मोलार आइरहेछ, के के आइरहेछ, टी आफै दिएछ।
त्यही त, यम आइरहेछ, यम त मम्मी पहिला पहिला त यो मम्मी आइरह, अर्को मम्मी आइरह, दुईटा मम्मी भयो, कसरी भयो दुईटा मम्मी? मेरो मम्मी त एउटा मात्रै थियो। यो के भइरह त? Time taken for the concentration zero, यहाँ अर्को मम्मी आयो फेरि।
यही यस्तो गर्छ के केटाहरू।
Second order sir.
Let's answer भन।
Zero order.
In a half-life of a reaction, if the half-life of a reaction increases as the initial concentration of substance increases, half-life increases, concentration. थाहा छ, फर्स्ट अर्डर त डिपेन्डै गर्दैन।
Yes sir.
Hello.
अनि त्यसपछिको सेकेन्ड थर्ड अर्डर त डिक्रिज हुन्छ, इन्भर्स रिलेसन हुन्छ। डिरेक्टली भनेको त जिरो अर्डर मात्रै हुन्छ कि।
अर्डर स्क्वायर हुन्छ इन्भर्स।
हामीलाई थाहा छ टी हाफ इक्वल टु के? Concentration
1 minus n.
Minus n.
केही त बोल न।
Yes sir. C 10।
पहिला घोकिसक्यो क्या?
क्वेसनै नपढेर
अति गरेको।
गरिसकेका छौ?
Yes sir.
एउटा क्वेसन गरौँ, त्यो साथीलाई यति गरौँ है। ल, यो क्वेसन गर त। तिमीलाई अनि सुन सुन, तिमीलाई कसको भ्यालु दिइरहेको छु भन त?
सेकेन्ड अर्डर सर। युनिट हेर्नु पर्यो नि सर।
त्यही त, कसको भ्यालु दिइरहेको तिमीलाई? यो के को भ्यालु होइन? अनि तिमीलाई मैले भनेको थिएँ नि, के को भ्यालु दिइरहेको छ भने अर्डर अफ रियाक्सन कसरी थाहा पाउने? 1 minus power of an भनेको थिएँ, याद छ?
Yes sir.
Sir, power of mole, 1 minus power of mole. So 1 minus मोलको power कति छ? -1 छ कि छैन भन त?
छ सर।
सर।
लिटर पर मोल हो नि त, पर मोल 1 माइनस पावर -1 भनेको कति हुन्छ ल?
टु।
क्वेसन हेर्दा मात्रै ठुलो हो कि। ल, यो क्वेसन गरेर ल्याएर यो कस्तो कस्तो मजाको क्वेसन ल्याएर। In a first order reaction, the reacting substances have a half-life of 10 minutes, 10 minutes, right? Then what fraction of the substance will be left after an hour? भनेको 60 मिनट पछि। अब सुन,
2 to the power
पर्खि भयो, पर्खि भयो। What fraction left? So म पहिला तिमीलाई यसको तरिका सिकाउँछु, हेर। फ्रेक्सन लेफ्ट भनेको n n by n naught हो किन भन?
मजाले।
1 बाई 2 एन भनेको 1 बाई 2, एन भनेको कति भन त?
को पावर एन।
टी दिइरहेछ, टी बाई टी हाफ भनेको 60 by 60 by 10 भनेको 1 बाई 2 को पावर 6, 1 बाई 64।
T by T half. Six.
ल न, यहाँ तिमीलाई यही फर्मुला सजिलो भयो कि भएन? तिमीलाई थाहा हुनु, this is the fraction left भनेर थाहा पाउनु पऱ्यो कि this is the fraction remaining. अब सुन, यसैलाई हामी आफ्नो कन्सेप्टबाट बनाऊँ त। वानबाट 1 बाई 2 हुन कति टाइम लाग्ने रहेछ भन? 10। भनेपछि यस्तो 10 छवटा यस्तो छचोटि गर्नु पर्यो, छचोटि गर्नु पर्यो, अनि बल्ल 60 मिनट हुन्छ नि।
30 अलिकति गाह्रो हुन्छ हामीलाई।
भनेको यति फेरि गर, 1 बाई 4 गयो, फेरि गर 10।
1 by 4, 1 by
हामी 30मा पुग्यौँ भाइ, सुन, हामी 30मा पुग्यौँ, 30मा पुग्यौँ। 1 बाई 16,
1 by 34।
10, 1 by 32, 1 कति भयो?
32।
एक, दुई, तिन, चार, पाँच। अब छ भइसक्यो, 60 मिनट भइसक्यो। 1 by 64, 1 by 64। कैसा लगा? यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हो किन भन?
हो सर।
आउँछ, यही आउँछ।
नेपाल टाइप क्वेसन हो किन भन?
यही आउँछ।
मजा आइरहेको छ कि छैन भन?
सर, योभन्दा अघिको देखाइदिन्छु न।
बाबु
ल, यो
भयो सर।
क्लासले एउटा लास्ट क्वेसन गरौँ न ल, अनि छुट्टी गरिदिन्छु। यो क्वेसन गर त।
175 sir.
नबोल्न भाइ, सबैलाई गर्न देऊ न। अब ध्यान दिएर सुन्नु है, this is not for, this is zero order reaction भनिरहेछ। टी हाफको भ्यालु दिइरहेछ। After how much time 7/8 fraction of reactant will be reacted? 7/8, 7 भनेको तिमीलाई खासमा टी हाफ र टी 7/8 को रिलेसन सोधिरहेको छु कि भन? T half by T 7/8 यही सोधिरहेको छौ कि भन? र मैले तिमीलाई भनेको थिएँ बाबु नानीहरू, यदि यो जिरो अर्डर रियाक्सन हो भने त्यही भ्यालु राख्ने न, 1 by 2 by 7/8 हो कि भन? कहाँ छ भाइ तिमीहरू यार?
Yes sir, yes sir.
Yes sir.
यो भ्यालु कति छ? 100
100 दिएको छ।
बाई एक्स मानिदिन्छु ल, यति एक्स मानिदिन्छु है टाइमलाई।
हुन्छ।
भनेको कति हुने भयो? 1 by 2 into 8 by 7 भनेको 4 by 7, 4 by 7।
8 by 7।
700 by 4, 175।
भनेको कति हुन्छ होला? X equal to 700 by 4 भनेको कति आउँछ होला? 175 आउँछ होला, होइन?
Yes sir.
Yes sir.
Yes.
तर यही क्वेसन जिरो नभएको फर्स्ट अर्डर भएको भए के हुन्थ्यो भने त फर्स्ट अर्डर गाह्रो हुन्थ्यो।
मजा।
फर्स्ट अर्डर भएको तिमीले के गर्नु पर्थ्यो?
लग लिएर गर्नु पर्छ।
लग लिनु पर्यो। सुन, लग पहिला T half by T half by T 7 by 8 गर, होइन? सो लग लिनु पर्थ्यो, माथि वान लिनु पर्थ्यो। पर्सेन्टेज भएको भए 100 लिन्छौँ, फ्रेक्सनमा भनिरहेको छ भने टोटल हामी वान लिन्छौँ। वान बाई टी हाफ हुन्छ त यहाँ टी हाफै हुन्छ, होइन? 1/2 नै हुन्थ्यो, हो कि भन?
हो।
इक्वल टु लग वान बाई, अनि यहाँ कति हुन्छ भने त वान माइनस
तिन
सेभेन बाई
भनेको वान माइनस 7 बाई 8 होइन नि त भाइ, one minus 7 by remaining.
One by A Remaining हुन्छ नि, यस सर।
One by eight.
1/8 हो, रिमेनिङ हुन्छ नि त भाइ। त्यही गल्ती गर्न सक्छ है भाइ फेरि। भनेको लग टू हुन्थ्यो, यहाँ लग एट हुन्थ्यो। अरे भाइ, कुछ तो बोलो रे।
सर, हाँ।
म तिमीलाई ग्यारेन्टी दिइरहेको छु, तिमीलाई विश्वास लाग्दैन होला, होइन? यो क्वेसन हालिदेऊ ल, अहिले हालिदेऊ, ग्रुपमा हालिदेऊ कतै ल। स्टुडेन्टलाई चाहिँ गर्न सक्दैन यो क्वेसन। कहाँ थाहा हुन्छ जिरो अर्डर? उसले पढेकै हुँदैन जिरो अर्डर। मलाई थाहा छैन यार मार्केटमा के पढाइ हुन्छ भनेर।
यसरी न्युमेरिकल पढाइ नै हुँदैन सर।
कहाँ हुन्छ त? मलाई थाहा छैन र म बुझ्दिनँ र भाइ। तिमी आफै फिल गर न, तिम्रो यो 3-4 दिन पहिलाको कन्फिडेन्स यो केमिकल काइनेटिक अहिले पक्कै चेन्ज भइसक्यो होला।
यस sir.
म्याक्सिममको एन्सर यही आउँछ सर।
Yes.
म्याक्सिमम आन्सर यही आउँछ। अनि तिमी हालिदेऊ न, हेर न मजा, अनि मजा लुट न। ल बाबु, हामी 45 मिनट क्लास लियौँ आज। आजलाई यति नै गरौँ न त, के छ र जिन्दगीमा। अब यो क्वाडै होइन र, यो क्वाड होइन र।
Hundred
Yes sir.
अब मलाई कति गाह्रो हुन्छ थाहा छ?
percent sir.
अब म भन्न त अब क्वेसन त गराउनु त गराउँछु। अब यो क्वेसन गराउँदाखेरि मलाई कति टाइम लाग्छ बुझाउन? के चलिरहेको छु घरि 99.99 भनिराख्नु भएको, तर म ट्राई चाहिँ गर्छु बुझाउन मजाले।
अब कति बजी क्लास छ?
अब कति क्लास हुन्छ?
अब राति हुन्छ 10 बजे क्लास। त्यो क्वाड सकाइसक्यो, क्वाड सुन, क्वाड सकाइसकेपछि 5 मिनटको ब्रेक दिन्छु, के अरे पानी सानी खानलाई।
Okay sir.
आठ चाहिँ 9 बजीदेखि नै सुरु हुन्छ होइन सर?
क्वाड ठ्याक्क 9 बजे सुरु हुन्छ। अब क्वाड सधैँ 9 बजे हुन्छ।
सर, थ्योरी क्लास।
अनि अर्को कुरो सुन, अनि
क्लास चाहिँ 10:15 5देखि।
10:05देखि म उ गर्छु। अब त्यो क्वाडै 10:05मा भयो भने त 10:10देखि गरौँला, केही छैन। हामी यो थ्योरी क्लासमा चाहिँ डबल डबल क्लास गर्छौँ र थ्योरी क्लास हाम्रो अगाडि पनि छ नि त, त्यस्तो पछाडि छैन नि त कोर्स, हो कि भन त?
त्यो पनि हो।
त्यो खासै पछाडि छैन हाम्रो कोर्स। ल, अनि त्यो नयाँ जुन बच्चाहरू छ नि, त्यो नयाँ बच्चाहरूको जुन अर्ग्यानिक बाँकी छ नि, हाइड्रोकार्बन अर्ग्यानिकमा भइसकेको छ। एउटा दुईवटा टपिकमा क्वाडबाटै सकाइदिन्छु सजिलो सजिलो, बाँकीमा पढाइ नै दिन्छु, एक्स्ट्रा टाइममा दिउँसोतिर पढाइदिन्छु।
हुन्छ sir.
Inorganic chemistry फुल डिटेल चल्छ है भाइ। इनअर्ग्यानिकको जुन नन मेटल बाँकी छ नि, पुरै क्वेसन नोटमै होस्, बाहिर केही हेर्नै नपरोस्, कसैको नोट हेर्नु नपरोस् है त।
हजुर हजुर नै पढाउनुहुन्छ होइन?
सर।
सर sir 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 sir.
सबैमा पढाउ। भन्नु न।
सर, मैले चाहिँ पुरानो लेक्चर गरेँ हो सर युट्युबबाट कहीँबाट, त्यसले पुग्छ कि नयाँ लेक्चर गर्नुपर्छ इनअर्ग्यानिक?
पुग्छ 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 भाइ, पुग्छ पुग्छ, तर एकछिन बस न। यसै पनि तिमीले एकछिन यहाँ नबसेको टाइमै लस गरिहाल्छौ। एकछिन बस्यो भने प्र्याक्टिस त हुन्छ नि।
सर।
हस् सर।
सर।
हजुर, भन न।
सर, एउटा क्वेसन थियो अर्ग्यानिकको।
भन न, भन्दा छिटो भन्नु।
नाइट्रोबेन्जिन अन एक्सेसिभ नाइट्रेसन चाहिँ मेटाडाइनाइट्रोबेन्जिनै दिन्छ होइन कि त्यो ट्राई सब्सटिट्युटेड प्रोडक्ट त दिँदैन नि होइन?
अब त्यस्तो छ क्या खासमा, अब यो क्वेसनको सेन्स चाहिँ के भन्नु खोज्यो भन्दा टेम्परेचर दिएको छ कि छैन?
छैन, जस्ट नाइट्रोबेन्जिन अन एक्सेसिभ नाइट्रेसनले चाहिँ के दिन्छ भनेर सोधेको।
अब यस्तो छ, उसको क्वेसनको सेन्स भनेको ट्राइनाइट्रोमै हुन्छ है। यो एक्सेसिभ भनेर वर्ड दिएर भनिरहेको भने मैले चाहिँ उसले चाहिँ ट्राइनाइट्रोको कन्सेप्टबाट जान्छ है। अब यसको ट्राइनाइट्रोमै टिक लाउनु।
मैले त्यही लागेको थिएँ, तर मेटा डाइनाइट्रोबेन्जिन हुन्छ अरे, किनकि नाइट्रेसनलाई एक्सेसिभ नाइट्रेसन एक्सेसिभ गर्यो भने पनि NO2 डिएक्टिभेटिङ ग्रुप भएर ट्राई सब्सटिट्युटेड प्रोडक्ट चाहिँ दिँदैन भनेर भन्छ।
टेम्परेचर 100 भन्दा माथि गर्दा ट्राई बन्द रहेछ त फेरि।
अनि सल्युसनमा चाहिँ त्यो ट्राई
नेमको सल्युसन हो।
हजुर, होइन, एम्बिसन गुरुको ट्राई सब्सटिट्युटेड प्रोडक्टको लागि चाहिँ फ्युमिङ मात्र युज गरेर मात्र हुन्छ, नाइट्रेसनमा चाहिँ हुँदैन भनेर भन्छ।
यो टेम्परेचर दियो त क्लियरली नै हुन्थ्यो। अब एक्सेसिभ नाइट्रेसन भनिरहेको छ भने एक्सेसिभ नाइट्रेसनको सेन्स तपाईँलाई त्यही बुझ्या हो खासमा। अब कतिपय क्वेसन्सहरू कस्ता हुन्छ भन्दाखेरि त्यो म फ्रेङ्कली भनिरहेको छु, कतिपय क्वेसन्सहरू कस्ता हुन्छ भन्दाखेरि लजिकली अब एउटा हुन्छ, तर आन्सर्समा के दिइरहेको छ त्यो हिसाबले पनि हामीले चाहिँ कन्सेप्टहरू चेन्ज गर्नुपर्ने हुन्छ।
त्यही हो।
त्यो बुकले त्यो कन्सेप्ट चाहिँ के दिएको है, अब एक्सेसिभ भन्दाखेरि अब जेनरली तिमी जसलाई पनि सोधा होइन, एक्सेसिभ नाइट्रेसन भन्दाखेरि मान्छे ट्राइनाइट्रो टिएनबी नै बनाउँछ होला कि। अब त त्यो दिएको छ भने त्यही बुझ। अब कुन अब सोर्स फेरि हामीलाई थाहा छैन कि। एकचोटि उसमा गर न, अचेल त म त दुइटामा चेक गरिहाल्छु। केही क्वेसन कन्फ्युजन भयो भने च्याट जिपिटी अनि प्लस डिपसिक दुइटैमा चेक गर्नु ल। अनि दुइटैमा चाहिँ आन्सर्स फरक फरक आयो भने डिपसिकको चाहिँ मान्नु।
त्यसले हेरिहाल के हुन्छ आउँछ त्यो ठ्याक्क त्यो क्वेसन राखेँ। ल ल, आजलाई यति गरौँ र यो क्वेसन हाम्रो इक्जाममा कुनै नै आउँदैन, ढुक्क भएर बस्छ कि। ल, आजलाई यति गरौँ, बाई बाई। अनि सुन, नाइट्रोबेन्जिनको त्यो रियाक्सन्सहरू बहुत इम्पोर्टेन्ट हो, याद गर है। त्यो रिडक्सन जुन छ नि, एसिडिक मिडियममा, बेसिक मिडियममा रिडक्सनहरू होइन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, याद गर है।
हरेक मक टेस्टमा एउटा न एउटा आइरहेको छ।
आएकै हुन्छ के। त्यो मेरो नाइट्रोबेन्जिनको जुन भिडियो छ नि, त्यो मैले जुन पढाएको जुन लेक्चर छ नि, मलाई लाग्छ त्यहाँ ठ्याक्कै क्वेसन पर्छ होला कि।
पर्छ सर।
ल, सो अब एउटा दुइटा लेक्चरमा सकिहाल्छ, त्यसपछि हामी स्टार्ट गर्छौँ, उयो स्टार्ट गर्छौँ के अरे,
एटोमिक।
सुन, एटोमिक पढाउँछु, त्यसपछि तिमीलाई पढाउँछु केमिकल इक्विलिब्रियम, त्यसपछि म पढाउँछु इलेक्ट्रो। यो तिनवटा टपिक पछि म इनअर्ग्यानिकमा सिफ्ट हुन्छ है त।
हुन्छ सर।
ल।